हेर्नुहोस्, अनि अहिले चर्चमा सबैभन्दा हराउँदै गरेको चिज चाहिँ प्रेम नै हो। हेर्नुहोस्, चर्चमा एउटा मिस भएको इन्ग्रिडियन्ट त के छ? प्रेम हो। हेर्नुहोस्, यो दिनहरूमा अहिले सबैजना शक्तिशाली हुन चाहन्छ, तर कोही पनि प्रेमिलो चाहिँ हुन चाहँदैन। अहिलेको टाइममा सबैजना प्रभावशाली बनिन चाहन्छ, तर कोही पनि प्रेम गर्ने व्यक्ति चाहिँ बनिन चाहँदैन। दान वरदानलाई खोज्ने मान्छे थुप्रो छ, दान वरदानलाई खोज्ने मान्छेहरू थुप्रो छ, तर पवित्र आत्माको फलमा हुर्किने चाहिँ कम छ। हेर्नुहोस्, सो चर्चमा प्रेमको कुराहरू सेलाउँदै गइरहेको छ। मलाई थाहा छैन प्रभुले किन यो वचन दिनुभयो, तर यो वचनमा के उद्देश्य छ, यो वचनमा के उद्देश्य छ हेर्नुहोस्। सो शक्तिशाली व्यक्ति चाहिँ नि त्यो, हेर्नुहोस्, शक्तिशाली व्यक्ति त्यो हो जसले चाहिँ प्रेम गर्न सिकेको छ, अगमबानी होइन। हेर्नुहोस्, छ अगमबानी, जति पनि पवित्र आत्माको प्रकटीकरणहरू छ, तर साँचो शक्तिशाली व्यक्ति चाहिँ त्यो हो जसले प्रेम गर्न सिकेको छ, जसले वास्ता गर्न सिकेको छ। अनि मण्डलीमा चाहिएको यी दिनहरूमा त्यस्तै व्यक्ति जसले प्रेम अनि वास्ता गर्छ। आमेन। जसले प्रेम अनि वास्ता गर्छ। मैले अघि नै भने सबैजना प्रभावशाली र शक्तिशाली हुन चाहन्छ, तर प्रेम गर्ने व्यक्ति बनिने चाहिँ एकदमै रेयर छ, एकदम कम छ। हेर्नुहोस्, अहिले चर्चमा अगमबानी थुप्रो छ, अहिले अगमबानी बोल्ने थुप्रो छ, प्रभुले उठाउनु भएको छ अगमबानी गर्ने मान्छेहरूलाई। अहिले अन्य भाषाहरू बोल्ने पनि थुप्रो छ। कतिजना अन्य भाषामा बोल्नुहुन्छ अहिले? हात उचाल्नुहोस् त, कतिजना अन्य भाषामा बोल्नुहुन्छ? हजुर, अन्य भाषा बोल्ने पनि टन्नै छ। सुन्नुहोस्, अगमबानी, अन्य भाषा, चङ्गै, छुटकारा गर्ने थुप्रो छ, तर प्रेम गर्ने मान्छे तपाईँले साँच्चै तरिकाले हेर्नुहुन्छ भने एकदम कम छ, एकदम कम छ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखिलाई मैले स्वर्गीय दूतको भाषामा बोले तापनि यदि ममा प्रेम छैन भने त्यो एउटा डिस्टर्ब गर्ने साउन्ड मात्रै हुन्छ, झ्याली जस्तै मात्रै हुन्छ भनेको छ। ममा पहाड हटाउने विश्वास भए तापनि, रहस्यमय कुरा खोल्ने भए तापनि यदि ममा प्रेम छैन भने म अधुरो छु, बाइबलले भन्छ। हेर्नुहोस्, सो प्रेम चाहिँ तपाईँले हाम्रो जीवनको सबैभन्दा आधारभूत जग हुनु जरुरी छ। आमेन, आमेन। हेर्नुहोस्, अनि मण्डली पनि त्यतिखेर दह्रो हुन्छ। हेर्नुहोस्, मण्डली त्यतिखेर दह्रो हुन्छ जतिखेर मण्डली चाहिँ प्रेममा उभिन्छ, एकअर्काको वास्तामा उभिन्छ। मण्डली त्यतिखेर आशिषित हुन्छ जतिखेर मण्डली एकअर्का बीच प्रेम हुन्छ, स्वार्थ होइन, एकअर्काप्रति रिस होइन, तर एक अर्काप्रति बीच यहाँ जब प्रेम हुन्छ, वास्ता हुन्छ, मण्डली आफै आशिषित हुन थाल्छ। आमेन। अहिले चर्चमा शक्तिशाली कुरा छ, अगमबानी, चङ्गाई, थुप्रो कुरा छ, तर प्रेमको कुरा हामीले मध्यनजर गर्नु जरुरी छ। हेर्नुहोस्, हामी यही मुखले अन्य भाषालाई बोल्छौँ, तर यही जिब्रोले पनि हामी अरूको कुरा गाड्दै गरेको हुन्छ। यही जिब्रोले हामी अरूलाई आशिष बोल्दै गरेको हुन्छ, यही जिब्रोले अरूको जीवनमा नराम्रो कुरालाई बोल्दै गरेको हुन्छ। हेर्नुहोस्, सो शक्तिशाली व्यक्ति त्यो जसले प्रेम गर्न सिकेको हुन्छ। आमेन, आमेन। अनि मण्डली त्यतिखेर मजबुत हुन्छ जतिखेर मण्डली चाहिँ के हुन्छ, प्रेममा उभिन्छ। हेर्नुहोस्, शैतानले कत्रो ठुलो मण्डली छ भनेर डराउँदैन, हजारौँ हजारौँको भिड छ, ओ शैतान देखेर डराउँदैन। यो चर्चको त थुप्रो मान्छे रहेछ, ठुलो हल रहेछ, ठुलो बिल्डिङ रहेछ भनेर शैतान डराउँदैन। शैतानलाई वास्ता हुँदैन कतिजना आउँछ कतिजना हुन्छ, कत्रो हल छ भनेर शैतानलाई फरक पार्दैन। तर जब मण्डली एकतामा हुन्छ, प्रेममा उभिन्छ, एकअर्काको वास्तामा उभिन्छ, अनि चाहिँ शैतानलाई चाहिँ त्यहाँ चाहिँ के हुन थाल्छ, उसलाई चाहिँ अलिकति कम्पन हुन थाल्छ। सो एकतामा भएको मण्डलीसँग चाहिँ शैतान डराउँछ।
प्रेममा भएको मण्डलीसँग चाहिँ के हुन्छ? शैतान डराउन थाल्छ। आमेन। अनि प्रेम भन्ने कुरा यस्तो मजा लाग्दो कुरा हो। प्रेम तपाईँलाई बाइबलमा मैले अनि विचार गर्दै थिएँ, ए सुन्नुहोस्, हामी सबैजना एक दिन यो ठाउँलाई छोड्नुपर्छ। थाहा छ कि थाहा छैन तपाईँलाई कि अनन्तसम्म बस्ने त्यहीँ हुनुहुन्छ, शरीरमा यहीँ कोही पनि हुँदैन। सुन्नुहोस्, हामीले एक दिन यो ठाउँलाई छोड्नुपर्छ। हाम्रो एक दिन यो शरीर जान्छ, माटोमा मिल्छ हाम्रो एक दिन शरीर। सुन्नुहोस्, हाम्रो शरीर एक दिन माटोमा मिल्छ। अनि हामी सबैजना एक दिन न्यायाधीशको अगाडि उभिनुपर्छ, न्याय आसनमा हामी उभिनुपर्छ, हामीले लेखा दिनुपर्छ। सबैजना, कोही पनि उम्किँदैन। आफ्नो लेखा, मैले जिएको लेखामा आफैले प्रभुसँग दिनुपर्छ। त्यतिखेर हेर्नुहोस्, हामी एक दिन कोही पनि उम्किँदैन है प्रभुको लेखादेखि, कोही पनि उम्किँदैन। यो कुरालाई विचार गर्नुहोस्, अनन्तताको कुरालाई याद गर्नुहोस् तपाईँले एकचोटि। हामी शरीरमा यति साह्रो जिउँछौँ, हामी अनन्तताको कुरालाई बिर्सी पठाउँछौँ। अनन्ततालाई याद गर्नुहोस्, हामी एक दिन उभिनुपर्छ न्याय आसनमा, प्रभुको अगाडि, न्यायाधीशको अगाडि हामी उभिनुपर्छ। अनि तपाईँ अनि हामीले लेखा दिनुपर्ने हुन्छ त्यतिखेर हामीले कस्तो जीवन जियौँ। अनि त्यो टाइममा नि मलाई यस्तो लाग्छ कि प्रभुले तिमीले कतिजनालाई चङ्गाइ पार्यो भनेर सोध्नुहुन्न जस्तो लाग्छ मलाई। कतिजनाले तिमीले एकुरेट अगमबानी बोल्यो, कतिजनाले एकुरेट प्रोफेसी बोल्यो भनेर सायद प्रभुले सोध्नुहुन्न जस्तो लाग्छ मलाई। तिमीले कतिजनालाई रोगीहरूलाई जाति पार्यो, प्यारालाइसिसहरूलाई हिँडायो, मुर्दाहरूलाई कति बिउतायो। मेरो विचार सायद प्रभुले सोध्नुहुन्छ कि मलाई थाहा छैन, अब उभिएपछि थाहा हुन्छ, न्यायासनमा उभिएपछि थाहा हुन्छ। सबै कुरा उदाङ्गो हुन्छ न्यायासनमा। हामीले गुप्तमा गरेको कुरा, हृदयमा सोचेको कुरा सबै उदाङ्गो हुन्छ त्यतिखेर, सबै डिस्प्ले हुन्छ, सबै डिस्प्ले हुन्छ। त्यतिखेर रिग्रेट हुन्छ है तपाईँलाई। त्यही भएर हामीले सही जीवन जिउनुपर्छ। तपाईँलाई त्यो बेला रिग्रेट नहोस्, पछुतो नहोस्। हेर्नुहोस्, हामी सबैजना एक दिन न्यायासनमा हामी उभिनुपर्छ, लेखा दिनुपर्ने हुन्छ। प्रभुले सोध्नुहुन्न तिमीले कतिजनालाई निको पार्यो, के गर्यो, तर प्रभुले यो सोध्नुहुन्छ जस्तो लाग्छ, तिमीले कति माया गर्नु सिक्यौ, तिमीले कति माया गर्न सिक्यौ। सुन्नुहोस्, हामीले कति माया गर्नु सिक्यौँ भनेर सायद प्रभुले सोध्नुहुन्छ जस्तो लाग्छ मलाई। बाइबलले भन्छ अन्तिम दिनमा प्रेमहरू सेलाएर जान्छ। सुन्नुहोस्, अनि यो कुराहरू देखि पनि रहेको छ, प्रेमहरू सेलाएर गएको छ, प्रेम छैन, सबै देखावटी छ, सबै देखावटी छ। मान्छेले एउटा साँचो प्रेमलाई त खोजिरहेको छ, तर त्यो प्रेमलाई पाउन सकेको छैन। हेर्नुहोस्, हामीले अन्य जातिलाई पनि नि हाम्रो चर्च कत्रो छ, कस्तो छ, कति शक्तिशाली छ भन्ने कुराले छुँदैन, तर हामीले हाम्रो व्यवहारले, हाम्रो प्रेमले चाहिँ उनीहरू चाहिँ ख्रिस्टतर्फ आउँछ। अनि त्यो प्रेम गर्नुको निम्ति हामीले कति सिकेको छौँ? प्रभुले त्यही कुरा सोध्नुहुन्छ जस्तो लाग्छ। मेरो विचारमा तपाईँलाई भनेको, मेरो विचारमा हामीले कति हाम्रो छिमेकीलाई माया गर्न सिकेको छौँ। प्रेम, तपाईँलाई थाहा छ, प्रेम अहिले हेर्छौँ, प्रेम थुप्रो छ, प्रेम थुप्रो छ, सर्च अहिले हेर्दै जान्छौँ हामी। तर साँचो प्रेम चाहिँ कस्तो हुन्छ भने हामी हेर्छौँ एकछिन, रियल लभ कस्तो हुन्छ, साँचो प्रेमले के गर्छ त्यो कुरालाई हामी हेर्छौँ। हामी एक दिन उभिन्छौँ, प्रभु सायद सोध्नुहुन्छ होला, के तिमीले माया गर्न सिक्यौ? हेर्नुहोस्, सो तपाईँले कहिले पनि प्रभुलाई सोध्नु भएको छ? हेर्नुहोस् है, प्रभुले तपाईँले कहिले सोध्नु भएको छ? तपाईँले प्रार्थनामा त भन्नुहुन्छ प्रभु म तपाईँलाई प्रेम गर्न चाहन्छु भने कतिजना प्रार्थना गर्नुहुन्छ? यसरी गर्नुहुन्छ सबैजना? कसरी प्रभुलाई प्रेम गरिन्छ त लु भन्नुहोस् त? प्रार्थना गरेको प्रेम गरेको हो प्रभुलाई? हजुर, उपवास बसेको प्रभुलाई प्रेम गरेको हो होला। त्यो पाटोहरू हामी प्रभुलाई प्रेम गरेको कारणले गर्दाखेरि हामी उहाँको नजिकमा जान्छौँ। तर अझै रियालिटी के होला प्रभुलाई प्रेम गर्नु? कसरी प्रेम गर्नु होला?
हजुर, सुन्नुहोस्, ठिक छ, सही भन्नुभयो। हामी ईश्वरलाई कसरी माया गर्छौँ भनेदेखिलाई नि, जब हामी अरू व्यक्तिलाई माया गर्छौँ, हामी ख्रिस्टलाई माया गर्दै गरेको हुँदो रहेछ। सुन्नुभयो? जब हामी अरू व्यक्तिलाई वास्ता गर्छौँ, तपाईँले ख्रिस्टलाई माया गर्दै गरेको हुन्छ। अरू व्यक्तिलाई जब तपाईँले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तपाईँलाई थाहा छ सबैभन्दा महान आज्ञा के के छ प्रभुले दिनुभएको? हेलो, सुरुमा महान र प्रथम आज्ञा के छ? यताकोले होइन, यता मात्र। महान र प्रथम आज्ञा के छ? तैँले आफ्नो परमेश्वरलाई के गर? सारा हृदयले के गर? प्रेम गर। अनि दोस्रो पनि के छ? आफ्नो छिमेकीलाई। दुइटै सबैभन्दा बाइबलमा भनेको छ ग्रेटेस्ट कमान्डमेन्ट, सबैभन्दा महान आज्ञा नै प्रेममा पूर्ण छ। प्रेममा, शक्ति सामर्थ्यमा होइन। सुन्नुहोस्, त्यो निड छ, चाहिन्छ, तर सबैभन्दा महान आज्ञा नै प्रेममा पूर्ण छ। सबै व्यवस्था त्यही प्रेममा पूर्ण छ। अगमवक्ताहरूको शिक्षा पनि त्यही प्रेममा पूर्ण छ। बाइबलले त्यही कुरालाई भन्छ, प्रेम, प्रेम। सो प्रेमको कुरालाई जब तपाईँ हामी हेर्दै जान्छौँ, हेर्नुहोस्, प्रेम थुप्रो थुप्रो प्रकारको छ। थाहा छ तपाईँलाई प्रेमको परिभाषा के हो भन्नुहोस् त? कसैलाई थाहा छ? What is love? ल, प्रेम भनेको के हो? हजुर, कसले भन्न सक्नुहुन्छ? What is love? हजुर भन्नुहोस् त, प्रेम भनेको के हो? प्रेमको परिभाषा के हो? हजुर हजुर, दिनु। हजुर, ओके, राम्रो। अरू प्रेमको परिभाषा तपाईँले कसरी बुझ्नु भएको छ? What is love? प्रेम भनेको के हो? हजुर, ल ओके, हामी हेर्दै जान्छौँ। ल, प्रेमको सन्दर्भहरू छ, कन्टेक्स्टहरू छ, थुप्रो छ, कन्टेक्स्ट वाइज छ है, सन्दर्भहरू छ, त्यहाँ लेयर्सहरू छ प्रेमको पनि है। प्रेम पनि थुप्रोको छ त, एउटै छैन प्रेम। सुन्नुभयो? अनि मैले अर्को कुरा भन्दै थिएँ, हामी कसरी ईश्वरलाई माया गर्न सक्छौँ, हामी कसरी ख्रिस्टलाई माया गर्न सक्छौँ भन्दाखेरिलाई, जब हामी हाम्रो छिमेकलाई माया गर्छौँ, जब हामी कुनै पनि व्यक्तिलाई वास्ता अनि फिक्री गर्छौँ भनेदेखिलाई हामी ख्रिस्टलाई माया गर्दै गरेको हुन्छौँ। हामी बाइबलले के कुरा भन्छ भनेदेखिलाई मत्तीमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यसो लेखेको छ, तपाईँले पल्टाउनुहोस् एकचोटि, मत्ती 25मा तपाईँले हेर्नुभयो भनेदेखिलाई, ल पल्टाउनु भयो, मत्ती 25को 42 अनि 43, 42 एन्ड 43। ल 41देखि पढौँ, अझै खतरा छ 41देखि। सबैजनाले निकाल्नुहोस्, म पढेको चाहन्छु। ल निकाल्नुभयो 41, 42, 43। ल ल हामी एकसाथ पढौँ, ल एकसाथ पढौँ, ल 1 2 3 गो।
यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिसहरू, मबाट हट्नुहोस् र तिमीहरूको नरकका परित्याग गरेका दूतहरूको आगोमा जाऊ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिमारी र जेलखानमा थिएँ र तिमीहरूले मलाई हेर्न आएनौ।
ल ओके, पढ्नुभयो। के लेखेको छ हेर्नुभयो? त्यसपछि उनले ती देब्रेपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, येशू प्रभुले भन्नुभएको, मदेखि यस अनन्त आगोभित्र गइहाल, जुन आगो चाहिँ शैतान र त्यसको दूतहरूको निम्ति तयार पारिएको छ। किनभने म भोकाएको थिएँ तर तिमीहरूले मलाई खान दिएनौ। हेर्नुहोस् है, म तिर्खाएको थिएँ तर तिमीहरूले मलाई पिउन दिएनौ। यो कसलाई भन्नुभएको? विश्वासीहरूलाई भन्नुभएको, अन्य जातिलाई भनेको होइन है। जसले येशू प्रभुलाई चिनेको छ, विश्वास गरेको छ, तपाईँलाई भनेको, मलाई भनेको। म भोकाएको थिएँ तिमीहरूले खाना दिएनौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तर तिमीहरूले मलाई भित्र लगेनौ, म नाङ्गो थिएँ तर तिमीहरूले मलाई वस्त्र पहिराएनौ, म बिरामी र झ्यालखानामा थिएँ तर तिमीहरू मलाई भेट्न आएनौ। अब तल्लो 44मा पढ्नुहोस्। तब तिनीहरूले पनि उनलाई यसो भन्दै जवाफ दिनेछन्, अनि हे प्रभु, तपाईँलाई कहिले भोकाएको वा तिर्खाएको वा परदेशी वा नाङ्गो वा बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ भनिरहेछ। हेर्नुहोस् त के भयो, 44मा के भनेको छ भनेदेखिलाई उनीहरूले यसरी जवाब दिएको छ, प्रभु हामी कहिले तपाईँलाई भोकाएको देख्यौँ, कहिले तिर्खाएको देख्यौँ, तपाईँ कहिले नाङ्गो र बिरामी हुनुभएको थियो, यसरी भन्दैछ। तर 45मा हेर्नु भने तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानोहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति पनि इजी। यो व्यवहारिक कुरा हो। हेर्नुहोस् है, आजको दिनमा हामी व्यवहारिक कुरालाई हेर्दैछौँ। व्यवहारिक, यसको मतलब हामी कसैलाई वास्ता गर्दैछौँ, हामीले ख्रिस्टलाई प्रेम गर्दै गरेको हुन्छौँ। यसो व्यवहारिक कुरा हो। त्यही भएर जब मण्डलीमा कोही बिरामी हुन्छ, जानुहोस् भेट्नुको निम्ति। हामीले सिक्नुपर्ने कुराहरू थुप्रो छ, व्यवहारिक कुराहरू। जब कोही बिरामी हुन्छ भेट्न जानुहोस्। तपाईँको त्यो सानो भेटघाटले यति साह्रो उत्साह हौसला मिल्दै गरेको छ। त्यहाँ प्रेम देखिन्छ, स्पेसली नम्बर 1 त्यहाँ वास्ता देखिन्छ। उसले चाहिँ मलाई वास्ता गर्ने रहेछ, प्रेम गर्ने रहेछ। ख्रिस्टको प्रेम चाहिँ यसरी एकअर्काप्रति झल्किन्छ। वास्ता अनि फिक्रीले मण्डली निर्माण हुन्छ, शक्ति अनि सामर्थ्यले होइन। किनभने परिवार चाहिँ जहिले पनि एउटा प्रेममा आधारित हुन्छ। एउटा परिवारको जगती जहिले पनि प्रेम हुनु जरुरी छ। आमेन। हेर्नुहोस्, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र दिएनौ, म भोको थिएँ तिमीहरूले खाना दिएनौ। अनि भन्दैछ प्रभु तपाईँ त स्वर्गीयमा हुनुहुन्छ, हो कि होइन? प्रभु त कहाँ हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? उहाँ त पिताको दाहिने हातमा बसालिनु भएको छ त, पिताको दाहिने हातमा उहाँ बसालिनु भएको छ। तर बाइबलले यो भन्दैछ, जब हामी एकअर्कालाई वास्ता अनि फिक्री गर्छौँ त्यो चाहिँ ख्रिस्टलाई गरेको। आमेन, आमेन। अब मण्डलीमा यो प्रेमको कल्चर निर्माण हुनु जरुरी छ। आमेन। मण्डलीमा एकअर्काप्रति वास्ता अनि फिक्री निर्माण हुनु जरुरी छ। आमेन, आमेन। सो हेरौँ, प्रेमको सन्दर्भहरू थुप्रो छ, प्रेमको परिभाषाहरू थुप्रो छ, प्रेम थुप्रो प्रकारको हुन्छ। हेर्नुहोस् है, प्रेम थुप्रो प्रकारको हुन्छ। सो तीमध्ये तपाईँहरूलाई म पाँचवटा कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। सायद तपाईँहरू कतिजनालाई थाहा छ होला। सो प्रेम पहिलो नम्बरमा जसलाई एरोस लभ भन्छ, एरोस प्रेम भन्छ, जसको अर्थ चाहिँ के भन्दाखेरिलाई नेपालीमा सरल तरिकामा मायामा पर्नु अथवा रोमान्टिक प्रेम पनि भन्दा रहेछ। मैले यसो गुगलमा हेर्दै गर्दाखेरि त्यो चाहिँ कस्तो प्रेम भन्दाखेरिलाई एउटा पुरुष र स्त्री अथवा बोयफ्रेन्ड अनि गर्लफ्रेन्ड बिचको प्रेमलाई के भन्दा रहेछ? एरोस लभ भन्दा रहेछ। प्रेम यो प्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरिलाई फिजिकल एट्र्याक्सन हुन्छ। यहाँ चाहिँ फिजिकल एट्र्याक्सनहरू हुन्छ, एउटा शारीरिक आकर्षणहरू हुन्छ, त्यहाँ लालसा हुन्छ, त्यहाँ इच्छा हुन्छ, त्यहाँ चाहिँ स्वार्थको कुराहरू हुन्छ एरोस लभको कुराहरूमा। अनि यो चाहिँ दुईजना बिच आकर्षण र प्रेमको कुरा हो है। प्रेमको प्रकारलाई हामी हेर्दै जान्छौँ, यो अद्भुत तिन चारवटा छ। सो एरोस लभ भनेको यस्तो प्रेम हो जहाँ दुई बिचमा हुने प्रेम, अझै सरल तरिकाले एउटा गर्लफ्रेन्ड अनि बोयफ्रेन्डमा हुने प्रेम है। यो चाहिँ आकर्षित हुन्छ। यो प्रेममा चाहिँ थुप्रो शारीरिक आकर्षितहरू हुन्छ, लालसा, इच्छाको कुराहरू, स्वार्थको कुराहरू हुन्छ है। त्यही भएर के भन्छ, यो रिलेसनमा बस्नेहरूले तिमी भन मात्रै म आकाशको के गरिदिन्छु। तपाईँले त्यसै त भन्नु भएन होला होइन, बिहा गरिसक्नु भएकोहरूले त्यस्तो त भन्नु भएन होला। त यस्तै भन्छ हो कि होइन भन्नुहोस् त है।
तिमी भन मात्र के अरे, आकाशको जुन तला डल्लै ब्रह्माण्ड सबै झारिदिन्छु भन्छ। प्रेम कस्तो शक्तिशाली रहेछ हेर्नुहोस् है। के भन्छ अझै, तिमी मेरो साथमा छौ भने त सारा संसारसँग लड्न तयार छु भन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो नि है। सो यसलाई चाहिँ के भन्छ, एउटा एरोस लभ भन्छ। एउटा दुई पक्ष बिचको प्रेमलाई, जो एउटा पुरुष अनि स्त्रीको बिचमा हुने प्रेमलाई एरोस लभ भन्छ। म अझै छिटो हामी हेर्दै जानेछौँ। अनि अर्को चाहिँ स्टोर्गे प्रेम भन्छ, जो चाहिँ एउटा पारिवारिक प्रेम हो। पारिवारिक प्रेमलाई स्टोर्गे प्रेम भन्छ। यो चाहिँ विशेष गरी यसमा चाहिँ यहाँ कुनै पनि एउटा फिजिकल एट्र्याक्सन, शारीरिक आकर्षण हुँदैन, तर त्यहाँ चाहिँ गहिरो माया हुन्छ। त्यहाँ परिवार बिचको एउटा आमा अनि बुवा, एउटा सन्तानप्रति बिचको चाहिँ त्यहाँ चाहिँ के हुन्छ, प्रेम हुन्छ, त्यहाँ चाहिँ वास्ता हुन्छ। अनि त्यो प्रेमलाई चाहिँ एउटा पारिवारिक हुने प्रेमलाई चाहिँ कुन प्रेम भन्छ, स्टोर्गे प्रेम भन्छ। हेर्नुहोस्। अनि अर्को प्रेम छ, हामी दुई तिनवटालाई हेर्छौँ अझै। अनि अर्कोलाई चाहिँ फिलिया भन्छ, फिलिया लभ, जसको अर्थ चाहिँ साथीभाइमा हुने बिचको प्रेमलाई के भन्छ, फिलिया भन्छ है। अलिकति आज अर्कै छ। फिलिया भनेको चाहिँ कस्तो हो, साथीभाइको बिचमा हुने होइन, सानैदेखि हुर्केको साथीभाइको बिचमा हुने एक प्रकारको कनेक्सन हुन्छ, एक प्रकारको प्रेम हुन्छ, त्यहाँ भाइचाराको सम्बन्ध हुन्छ, त्यसलाई चाहिँ के भन्छ, फिलिया लभ भन्छ है। देख्नु, प्रेमको प्रकारहरू थुप्रो रहेछ होइन। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरिलाई फिलोसिया भन्छ, जसको अर्थ चाहिँ आफैलाई मात्र प्रेम गर्नु, सेल्फ लभ भन्छ, जसलाई चाहिँ फिलोसिया भन्छ। हेर्नुहोस्, एरोस प्रेम भनेको कस्तो प्रेम भन्यो, त्यो एउटा पुरुष र स्त्री बिचको हुने प्रेम एरोस भन्छ। अनि अर्को स्टोर्गे प्रेम, जो चाहिँ पारिवारिक प्रेम, आफ्नो सन्तानप्रतिको प्रेम। हेर्नु, सन्तानप्रतिको प्रेम एउटा पारिवारिक प्रेमलाई स्टोर्गे प्रेम भन्छ। अनि अर्को फिलिया भन्ने छ, जो चाहिँ साथीभाइ, भाइबन्धु, भाइचारा बिचको प्रेमलाई फिलिया भन्छ। अनि अर्को फिलोसिया, आफैलाई मात्रै प्रेम गर्ने सेल्फ लभ भन्नेलाई फिलोसिया भन्छ। तर आजको दिनमा म अलिकति चर्चा गर्न चाहेको चाहिँ अगापे प्रेम। सबैजनाले वाउ भन्नुहोस् त, अगापे प्रेम भन्नुहोस् त। अगापे प्रेम भन्ने चाहिँ कस्तो प्रेम हो भनेदेखिलाई यो प्रेम, यो अगापे प्रेम चाहिँ सबैभन्दा हाइएस्ट फर्म हो। प्रेमको सबैभन्दा उच्चतम रूप चाहिँ के हो, अगापे प्रेम हो। जुन प्रेममा चाहिँ स्वार्थ छैन, स्वार्थरहित प्रेम हो यो चाहिँ अगापे प्रेम चाहिँ। हेर्नुहोस्, अगापे प्रेम चाहिँ कस्तो प्रेम हो भनेदेखिलाई यो चाहिँ स्वार्थहीन प्रेम हो, अनकन्डिसनल लभ भन्छ, जसलाई चाहिँ कुनै पनि अपेक्षा र स्वार्थबिन माया गर्नु। अनि संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जसले तपाईँले हामीलाई त्यो स्वार्थहीन माया गर्छ। स्वर्गमा र पृथ्वीमा एकैजना मात्रै हुनुहुन्छ जसले तपाईँले हामीलाई अगापे प्रेम गर्नुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। जसले तपाईँले हामीलाई स्वार्थहीन माया गर्नुहुन्छ, स्वार्थरहित तपाईँले हामीलाई उहाँले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमेन, आमेन। अनि अगापे प्रेम चाहिँ सबैभन्दा हाइएस्ट फर्म हो यो चाहिँ। हेर्नुहोस्, अरू सबै प्रेम अघि नै मैले जति जति पनि भने त्यो सबै प्रेम चाहिँ एउटा कन्डिसन्स हुन्छ, त्यो एउटा कन्डिसन हुन्छ। तर अगापे प्रेम यस्तो प्रेम हो जहाँ असीमित प्रेम हुन्छ। अनि जब तपाईँले हामी बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई यूहन्ना 3:16 कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यो कस्तो प्रेम गर्नुभयो भने त्यो चाहिँ अगापे प्रेम गर्नुभयो उहाँले। हेर्नुहोस्, यूहन्ना 3:16 जुन उहाँले संसारलाई प्रेम गर्नुभयो त्यो चाहिँ अगापे प्रेम हो, स्वार्थहीन प्रेम हो त्यो चाहिँ। हेर्नुहोस्, सो बाइबलले के कुरा बताउँछ भनेदेखिलाई जब तपाईँ अनि हामी रोमी 5 हामी 6 देखि 8 सम्म हेर्छौँ भन्दाखेरिलाई हामी हेरौँ, हेर्नु, स्वार्थहीन प्रेम चाहिँ कस्तो हुन्छ। अगापे प्रेमको डेमोन्स्ट्रेसन चाहिँ यो हो, सुन्नुहोस्, क्लियर डेफिनेसन व्याख्यात्मक यहाँ छ, हेर्नुहोस्। हामी पापी छँदा नै यीशु प्रभु तपाईँले मेरो निम्ति मर्नुभयो। अगापे प्रेम चाहिँ त्यो जहाँ चाहिँ स्वार्थहीन प्रेम छ, स्वार्थरहित प्रेम छ। हामी पापी छौँ, एक समयमा हामी प्रभुलाई चिन्दैन थियौँ, हामी पापमा थियौँ, अधर्ममा थियौँ, संसारको कुरामा थियौँ हामी। तर परमेश्वरले आफ्नो पुत्रलाई उहाँले पठाउनु भयो। हेर्नुहोस्, अनि हामी पापी छँदा नै यीशु ख्रीष्ट मर्नुभयो। अगापे प्रेम चाहिँ त्यो।
हेर्नुहोस्, बाइबल यो कुरालाई भन्छ, असल मानिसको निम्ति मर्ने कोही भेटिएला भनेको छ। धार्मिक मानिसको निम्ति मर्नु, कसैले उसको निम्ति मरिदिने कोही भेटिएला भनेको छ, तर पापीको निम्ति मर्ने चाहिँ नि येशू प्रभुले चुन्नुभयो, येशू प्रभुले चुज गर्नुभयो। अनि परमेश्वरको प्रेम चाहिँ त्यहीँ प्रकट हुन्छ। म फेरि पाठ गरिदिनेछु, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। अधर्मीको निम्ति को अधर्मी? तपाईँ अनि हामी अधर्मी जीवनलाई जिउने व्यक्ति, तपाईँ अनि हामी पापमय जीवनमा जिउने व्यक्ति। अनि धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाएला भनेको छ। एटलिस्ट कोही भेटिन्छ धर्मी मानिसको निम्ति मर्नको निम्ति, उसको पक्षमा उभिकन। र कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरे पनि हार्ला भनेको छ, असल मानिसको निम्ति। तर तपाईँ अनि हामी जस्तै पापीको निम्ति मर्ने चाहिँ येशू प्रभुले चुन्नुभयो। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। तपाईँले त्यो प्रेमलाई एकचोटि तपाईँले बुझ्न चाहनु भएको छ? तपाईँको जीवनमा कहिले पनि सोध्नु भएको छ? त्यो क्रुसको प्रेम, प्रेमको गहिराइलाई तपाईँले कहिले पनि जान्ने कोसिस गर्नु भएको छ? मण्डली, येशू प्रभु क्रुसमा टाँगिनुको उद्देश्य एउटै छ, त्यो चाहिँ प्रेम हो। तपाईँले त्यो प्रेमलाई कहिले जान्ने कोसिस गर्नुभएको छ? जुन प्रेममा चाहिँ शर्तहीन प्रेम छ, जसलाई अगापे प्रेम पनि भन्छ, जसले कुनै शर्त बिना, अपेक्षा बिना उहाँले हामीलाई माया गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको प्रेम चाहिँ नि उहाँले क्रुसमा प्रकट गर्नुभयो। आमेन। यदि तपाईँले साँचो उहाँको प्रेमलाई तपाईँले थाहा गर्न चाहनुहुन्छ भनेदेखिलाई सुन्नुहोस्, यदि तपाईँले साँचो परमेश्वरको प्रेमलाई तपाईँले बुझ्न चाहनुहुन्छ, तपाईँले साँचो परमेश्वरको प्रेमलाई तपाईँले जान्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँले क्रुसलाई एकचोटि निहालेर हेर्नुहोस्। जबसम्म तपाईँले क्रुसलाई बुझ्न सक्नुहुन्न, तपाईँले परमेश्वरको प्रेमलाई गहिराइबाट तपाईँले बुझ्न सक्नुहुन्न। सुन्नुहोस्, तपाईँले क्रुसमा के देख्नुहुन्छ? हजुर, क्रुसमा के देख्नुहुन्छ? तपाईँले उद्धार अनि मुक्ति मात्रै देख्नुहुन्छ? क्रुसमा तपाईँले अनन्त जीवनलाई मात्रै देख्नुहुन्छ? क्रुसमा तपाईँले के कुरालाई देख्नुहुन्छ? जुन क्रुसमा चाहिँ नि ख्रिस्ट मर्नुभयो, त्यही नै परमेश्वरको प्रेम प्रकट भएको स्थान हो, ठाउँ हो। क्रुसमा उद्धार अनि मुक्ति मात्र पनि होइन, तर क्रुसमा चाहिँ परमेश्वरको प्रेमलाई हामी देख्छौँ। आमेन। त्यो क्रुसमा चाहिँ हामी परमेश्वरको प्रेमलाई हामी देख्छौँ। त्यो प्रेमलाई हामीले जान्नु जरुरी छ। आज क्रुसमा येशू प्रभु टाँगिनुको उद्देश्य एउटै छ कि उहाँले तपाईँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, तपाईँलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, तपाईँले हामी जस्तै अधर्मको निम्ति उहाँले निर्णय गर्नुभयो क्रुसमा मर्नको निम्ति। त्यसको सबै पछाडि कारण छ प्रेम, एउटै हो प्रेम। तपाईँ अनि मेरो निम्ति उहाँले कोर्ला खानुभयो। हरेक कोर्लाको चोटको उद्देश्य एउटै छ, प्रेम। उहाँले हरेक थोपा थोपा रगत बगाउनु भयो, त्यो रगतको उद्देश्य एउटै छ, त्यो प्रेम। अनि हामीले पाएको यो जीवन पनि उहाँको प्रेमको कारणले गर्दाखेरि। हामीले त्यो ख्रिस्टको प्रेमलाई हामीले बुझ्न जरुरी छ। अनि यो कुरा बुझ्नु, अनलेस जबसम्म हामी परमेश्वरलाई सारा हृदयले माया गर्न सक्दैनौँ नि, हामी अरू मानिसलाई माया गर्न सक्दैनौँ, हामी अरू व्यक्तिलाई माया गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, जबसम्म हामी परमेश्वरलाई माया गर्न सक्दैनौँ। सुन्नुहोस्,